The
धर्मेन्द्र सुनुवार आउट भएपछि पुनः कोच खेमप्रति दर्शकहरूको कडा आलोचना सुरु भएको छ। आफ्नो टिममा लिएका उत्कृष्ट प्रतियोगीलाई मापदण्डभन्दा तल मूल्याङ्कन गरिएको भन्दै कोच खेमको निर्णयप्रति दर्शकहरू असन्तुष्ट देखिएका छन्। यो विषय अहिले सामाजिक सञ्जालमा निकै चर्चामा रहेको छ। The Voice of Nepal season 7 को ब्याटल राउन्डको दोस्रो दिन कोच खेमले आफ्नो टिमका दुई उत्कृष्ट प्रतियोगी धर्मेन्द्र सुनुवार र दिनेश परियारलाई पेयरिङ गरी ब्याटल गराएका थिए। दुवैले उत्कृष्ट गीत प्रस्तुत गरे तापनि कोच खेमले दिनेश परियारलाई नकआउट राउन्डमा प्रवेश गराए भने धर्मेन्द्र सुनुवार आउट भए। धर्मेन्द्र सुनुवार आउट भएपछि दर्शकहरू कोच खेमप्रति आक्रोशित बनेका छन्। उनी लामो समयदेखि सङ्गीत क्षेत्रमा सक्रिय कलाकार हुन्। यसअघि The Voice of Nepal season 3 मा समेत सहभागी भई नकआउट राउन्डसम्म पुगिसकेका थिए। यस कारण पनि दर्शकहरूले उनलाई विजेताको सम्भावित दावेदारका रूपमा हेरेका थिए। 4 वर्षको लामो अन्तरालपछि पुनः प्रतियोगितामा फर्किएका धर्मेन्द्रले यस सिजनमा पनि उत्कृष्ट प्रस्तुति दिँदै आएका थिए। ब्लाइन्ड अडिसनमा उनले कोच खेमको कुर्सी घुमाउन सफल भएका थिए र लोकगीतको दमदार प्रस्तुति दिएका थिए। उनको गायन सुनेपछि चारैजना कोच प्रभावित भएका थिए, तर कोच खेमले पहिलो प्राथमिकता दिएर उनलाई आफ्नो टिममा लिएका थिए। तर ब्याटल राउन्डमा उनलाई आउट गरिएपछि दर्शकहरूले कोच खेमले धर्मेन्द्रप्रति अन्याय गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा कोच खेमको निर्णयको तीव्र आलोचना भइरहेको छ। दर्शकहरू भन्छन्, धर्मेन्द्र जस्तो अनुभवी र दमदार गायकलाई यसरी बाहिरिनु न्यायसङ्गत भएन। यही कारण अहिले यो विषय निकै बहसमा रहेको छ। अब तपाईको विचार के छ? के कोच खेमको निर्णय सही थियो कि धर्मेन्द्र सुनुवारमाथि अन्याय भयो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सनुहोस्। यदि भिडियो मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। यस्तै मनोरञ्जनात्मक र जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई समर्थन गरिरहनुहोस्। तपाईँ हेरिरहनु भएको छ आचार्य अफिसियल।